नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। एसियाली विकास बैंकले ऊर्जा क्षेत्रको विकासका लागि 7 अर्ब 8 करोड रुपैयाँ ऋण सहयोग गर्ने शुक्रबार अर्थ मन्त्रालयमा सम्झौता। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा सुरु। मुलुकको समृद्धिका लागि एमाले बहुमत ल्याउने गरी जनताका बीचमा जाने अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीको भनाई। स्थानीय उत्पादनलाई विदेशी उत्पादनले स्थान लिँदा स्थानीय उद्योगी मारमा कच्चा पदार्थमा लाग्ने भन्सार र निकासी कर छुटको माग। नेपाल प्रहरीको जनपद समूहतर्फ बढुवा हुनुभएका 8 प्रहरी उपरीक्षकलाई दर्जानी चिन्ह प्रदान। महानिरीक्षक निरज बहादुर शाहीद्वारा दर्जानी चिन्ह प्रदान। जंगली हात्तीको आक्रमणबाट झापामा एकजनाको मृत्यु। मृत्यु हुनेमा भद्रपुर नगरपालिकाका रामबहादुर बुर्जा मगर। र सिभिल बैंक धरान शाखाले 11औं वार्षिक उत्सवको अवसर पारेर शुक्रबार रक्तदान कार्यक्रम सम्पन्न। अब खबर विस्तारमा। एसियाली विकास बैंक एडीबीले ऊर्जा क्षेत्रको विकासका लागि 7 अर्ब 8 करोड रुपैयाँ 60 मिलियन अमेरिकी डलर बराबरको ऋण सहयोग गर्ने भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा भएको एक कार्यक्रममा एडीबी र अर्थ मन्त्रालयबीच नेपालको ऊर्जा क्षेत्रको विकासका लागि ऋण सहायता सम्बन्धी सम्झौता भएको हो। सम्झौतामा अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी र एडीबीको तर्फबाट नेपाल निर्देशक अर्नाउट काचोइसले हस्ताक्षर गर्नुभयो। सम्झौतापछि अर्थ सचिव मधुकुमार मरासिनीले नेपालको जलविद्युतको क्षेत्रमा एसियाली विकास बैंकले ठूलो लगानी गर्दै आएको बताउनुभयो। उहाँले विद्युत ग्रिडलाई आधुनिक बनाउँदै थप सेवा सुविधा र विस्तार गर्नुपर्ने भएकाले एडीबीसँग विद्युत ग्रिड आधुनिक परियोजनाको लागि थप आर्थिक सहयोगको लागि सम्झौता भएको उल्लेख गर्नुभयो। एडीबीका नेपाल निर्देशक अर्नाउट काचोइसले एडीबीको जलविद्युतमा ठूलो लगानी रहेको बताउनुभयो। यसअघि एडीबीले सन् 2020 को नोभेम्बर 26मा इलेक्ट्रिसिटी ग्रिड मोडर्नाइजेसन प्रोजेक्ट EGMP का लागि 15 करोड 60 लाख अमेरिकी डलर हालको मूल्यमा 18 अर्ब 56 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण स्वीकृत गरेको थियो। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा सुरु भएको छ। उद्घाटनका क्रममा अध्यक्ष केपी शर्मा ओलीले समृद्ध मुलुक निर्माणका लागि एमाले बहुमत ल्याउने गरी जनताका बीचमा जाने बताउनु भएको छ। उद्घाटन सत्रमा उहाँले आफ्नो नेतृत्वको सरकारले ताजा निर्वाचनमा जान गरेको प्रस्तावलाई त्यसबेला अन्य दलले स्वीकार नगरे पनि अब चाँडै मुलुक निर्वाचनमा जाने बताउनुभयो। उहाँले एमाले बहुमत ल्याउने गरी जनताका बीचमा जाने बताउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले देशमा समृद्धि, सार्वभौमिकता, लोकतन्त्र र संविधानको रक्षाका लागि एमालेको एकल बहुमत आवश्यक रहेको जिकिर गर्नुभयो। अध्यक्ष ओलीले महाधिवेशनको बन्द सत्रले उच्च स्तरमा सहमति, एकता र लोकतान्त्रिक अभ्याससहित विशेष उदाहरणीय र उल्लासपूर्ण रूपमा सम्पन्न भएर सफलताको सूचनासहित यही मङ्सिर 13 गते पत्रकार सम्मेलनबाट घोषणा गर्ने बताउनुभयो। त्यस्तै उद्घाटन कार्यक्रममा सहभागी हुनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले देश र जनतासँग जोडिएका मूल मुद्दामा सबै दलहरूबीच संवाद र सहकार्य आवश्यक पर्ने बताउनुभयो। उहाँले दलहरूबीचको विमतिलाई संविधानले निर्धारण गरेको विधिबाट टुङ्गो लगाउनु पर्ने पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले मुलुकमा देखिएका सबै समस्याको संवाद, छलफल र संविधान मार्फत समाधान निकाल्ने आफ्नो चाहना रहेको बताउनुभयो। महाधिवेशन पश्चात बन्द सत्र सौराहामा गर्ने कार्यक्रम तय भएको छ। स्थानीय उत्पादनलाई विदेशी उत्पादनले स्थान लिँदा स्थानीय उद्योगी मारमा परेका छन्। स्थानीय उद्यमीले उत्पादित सामग्रीको कच्चा पदार्थ पनि बाहिरबाटै ल्याउनुपर्ने समस्या एकातिर छ भने अर्कातिर विदेशी उत्पादन हावी हुँदा स्थानीय उद्योगी मारमा परेका छन्। स्थानीय उद्योगीले कच्चा पदार्थमा लाग्ने भन्सार र निकासी करमा छुट गराइदिन इन्द्र कुबेर ढाका उद्योग छथर जोरपाटीकी सञ्चालिका रविना लिम्बूले माग गर्नुभयो। सातौं उद्योग दिवसको अवसरमा यहाँ आयोजित कार्यक्रममा स्वदेशी त्यसमा पनि स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने खालको कार्यक्रम ल्याउन उहाँले माग गर्नुभयो। नीतिगत रूपमा नै स्वदेशी उत्पादनलाई प्रयोगमा ल्याउने वातावरण तयार गरिनुपर्ने मोहन बिस्कुट उद्योग धनकुटाका सञ्चालिका मीना श्रेष्ठले बताउनुभयो। घरेलु तथा साना उद्योग कार्यालयको आयोजनामा सम्पन्न कार्यक्रममा जिल्लाका 3 दर्जन भन्दा बढी उद्योगी तथा सरोकारवाला सहभागी रहेका थिए। धनकुटामा 6823वटा उद्योग दर्ता रहेको कार्यालयका प्रमुख ईश्वर थापाले बताउनुभयो। नेपाल प्रहरीको जनपद समूहतर्फ बढुवा हुनुभएका 8 प्रहरी उपरीक्षकलाई दर्जानी चिन्ह प्रदान गरिएको छ। प्रहरी प्रधान कार्यालयमा शुक्रबार आयोजित कार्यक्रममा निमित्त प्रहरी महानिरीक्षक निरज बहादुर शाहीले दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। बढुवा हुने प्रहरी अधिकृतमा जनक बहादुर शाही, रामेश्वर कार्की, चक्रराज जोशी, अर्जुन प्रसाद तिमिल्सिना, रामहरि पाण्डे, लक्ष्मीराज अधिकारी, रमेश पण्डित र अर्जुन राणाभाट हुनुहुन्छ। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको 2078 साल मङ्सिर 9 गतेको निर्णयबाट उहाँहरू प्रहरी नायब उपरीक्षकबाट प्रहरी उपरीक्षकमा पदोन्नति हुनुभएको हो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। जंगली हात्तीको आक्रमणबाट झापामा शुक्रबार एकजनाको मृत्यु भएको छ। हात्तीको आक्रमणबाट भद्रपुर नगरपालिका 9 का रामबहादुर बुर्जा मगरको मृत्यु भएको हो। शुक्रबार बिहान 6:30 बजे मेचीनगर नगरपालिका 14 शनिबारेबाट टङ्क पौडेलको चिया बगानमा चिया टिप्ने क्रममा मगरलाई जंगली हात्तीले आक्रमण गर्दा उहाँको ज्यान गएको प्रहरीले जनाएको छ। उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। इलाका प्रहरी कार्यालय धुलाबारी र प्रहरी चौकी चारालीबाट खटिएको प्रहरी टोलीले शवलाई कानुनी प्रक्रिया पूरा गरी पोस्टमार्टमका लागि मेची अस्पताल भद्रपुर पठाएको प्रहरीले जनाएको छ। बुर्जामाथि आक्रमण गरेपछि हात्ती चाराली जंगलमा पसेको प्रहरीले जनाएको छ। चोरी मुद्दामा कैद सजाय सुनाइएका फरार अभियुक्तलाई 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरको टोलीले पक्राउ गरेको छ। धरान 17 नमस्ते चोकका 28 वर्षीय गोफले भनिने गोपाल गुरुङलाई प्रहरीले नियन्त्रणमा लिई फैसला कार्यान्वयनका लागि कारागार चलान गरेको छ। जिल्ला अदालत सुनसरीले विभिन्न 3वटा घटनामा 2076 जेठ 9 गते 10 महिना कैद र 1,23,906 रुपैयाँ जरिवाना तोकेको थियो। अदालतले फैसला गर्नु अघि नै उनी फरार सूचीमा रहेका थिए। प्रदेश प्रहरीले फैसला कार्यान्वयनका लागि जिल्ला प्रहरी कार्यालयमा दाखिल गरे पश्चात कैद भुक्तानका लागि कारागार चलान गरेको हो। सिभिल बैंक धरान शाखाले 11औं वार्षिक उत्सवको अवसर पारेर शुक्रबार रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। धरान 9 आचार्य लाइन स्थित कार्यालय परिसरमा गरिएको रक्तदानमा 4 महिलासहित 60 जनाले रक्तदान गरेका थिए। रक्तदान कार्यक्रमको उद्घाटन धरान जेएसएसका अध्यक्ष मणिराज अधिकारीले गर्नुभयो। रक्तदातालाई प्रमाणपत्र पनि प्रदान गरिएको छ। जिल्ला रेडक्रस सोसाइटी सुनसरीको रक्त सञ्चार सेवाको प्राविधिक सहयोगमा कार्यक्रम गरिएको शाखाकी प्रबन्धक पूनम शाहले जानकारी दिनुभयो। बैंकको वार्षिक उत्सवको अवसरमा प्रदेश 1 का 21 शाखा मध्ये 5वटा शाखाले रक्तदान कार्यक्रम गरेको हो। बैंकको कुल 117वटा शाखा छन्। धरान रन समूहको आयोजनामा वर्षेनी हुँदै आएको 10K run प्रतियोगिताको 10औं संस्करण फागुनको पहिलो साता हुने भएको छ। समूहले आज पत्रकार सम्मेलन गरी फागुन 7 गते 10K run प्रतियोगिता गरिन लागेको जानकारी दिएको छ। आयोजकका अध्यक्ष रमु राईले हरेक वर्ष झैँ यस वर्ष पनि स्वदेशी तथा विदेशी धावक धाविकाको संलग्नतामा प्रतियोगिता गरिन लागि बताउनुभयो। उहाँले च्यारिटेबल प्रतियोगिताबाट सङ्कलित रकममध्ये शिक्षा क्षेत्रमा लगानी गर्दै आएको बताउनुभयो।
हामीले असहाय तथा बिरामी हाम्रा धरानका उहाँहरूलाई हामीले जति पनि उठेको पैसाले हामीले सेवा सुविधा दिइरहेको थियौँ। तर हामीले 3-4 वर्ष यतादेखि चाहिँ हामी चाहिँ धरानको जति पनि उठेको पैसाले चाहिँ हामीले एउटा शिक्षामा लगानी गरिरहेछौँ।
उहाँले धरान रनले यसपटक चर्चित धावक धाविकाहरूलाई पनि निम्ता गर्ने योजना बनाएको बताउनुभयो। यसपटक पुरस्कार राशिमा पनि वृद्धि गरिएको जानकारी दिनुभयो।
यसपालि हाम्रो दशौं संस्करण एउटा भव्य रूपले गर्ने भएको हुनाले चर्चित धावक धाविकालाई चाहिँ हामी निमन्त्रण गरेछौँ, आउनुहुन्छ भन्ने हामीले पुरा आशा छ। फेरि यसपालि हामीले अब तपाईँको मेन विशेष त दाजुले पनि भन्नुभयो, हाम्रो गोपाल दाजुले, यसपालि हामीले पुरस्कार राशिमा नि 10,000 वृद्धि गरेछौँ। यो पुरस्कार चाहिँ 10,000 वृद्धि भन्दा तपाईँको फर्स्ट सेकेन्ड थर्डलाई 10-10 गर्दाखेरि लगभग 60,000कै हाम्रो राशि पुरस्कार राशि बढेको हुनाले अलिक आकर्षक बढ्ला जस्तो छ हामीलाई।
कार्यक्रममा विभिन्न स्कुलका विद्यार्थीहरूलाई पनि शैक्षिक सामग्री वितरण गरिएको थियो। धरान रन समूहले सुरुका वर्षहरूमा साहित्यकार लक्ष्मी राई HIV संक्रमित बालबालिकालाई रकम प्रदान गरेको थियो भने पछिल्लो वर्षमा प्रतियोगिताबाट आएको रकम मध्येबाट नेवा च्यारिटी शिक्षा कोषमा जम्मा गरी आर्थिक रूपमा विपन्न परिवारका विद्यार्थीहरूलाई सहयोग गर्दै आएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। एसियाली विकास बैंकले ऊर्जा क्षेत्रको विकासका लागि 7 अर्ब 8 करोड रुपैयाँ ऋण सहयोग गर्ने शुक्रबार अर्थ मन्त्रालयमा सम्झौता। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा सुरु। मुलुकको समृद्धिका लागि एमाले बहुमत ल्याउने गरी जनताका बीचमा जाने अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीको भनाई। स्थानीय उत्पादनलाई विदेशी उत्पादनले स्थान लिँदा स्थानीय उद्योगी मारमा कच्चा पदार्थमा लाग्ने भन्सार र निकासी कर छुटको माग। नेपाल प्रहरीको जनपद समूहतर्फ बढुवा हुनुभएका 8 प्रहरी उपरीक्षकलाई दर्जानी चिन्ह प्रदान। महानिरीक्षक निरज बहादुर शाहीद्वारा दर्जानी चिन्ह प्रदान। जङ्गली हात्तीको आक्रमणबाट झापामा एकजनाको मृत्यु। मृत्यु हुनेमा भद्रपुर नगरपालिकाका रामबहादुर बुर्जा मगर। र सिभिल बैंक धरान शाखाले 11औं वार्षिक उत्सवको अवसर पारेर शुक्रबार रक्तदान कार्यक्रम सम्पन्न। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।